नमस्कार आदरणीय दर्शक, नेपालको कम्युनिस्टहरूको कुरा गर्ने हो भने 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीको इतिहास आजसम्म खोतल्ने र विश्लेषण गर्ने हो भने धेरै पटक कम्युनिस्टहरू फुटेका छन् र जुटेका पनि छन्। त्यसैले नेपालका कम्युनिस्टहरू किन फुट्छन्, किन जुट्छन् र उनीहरूको सैद्धान्तिक मूल्य र मान्यता छ त्यसमा सधैँ अडिग रहन सक्छन् त? नीतिमा, विचारमा, दृष्टिकोणमा अथवा सैद्धान्तिक कुरा गर्ने हो भने कार्यदिशामा नेपालका कम्युनिस्टहरू एकताका साथ अगाडि जान सक्ने आधार छ त? त्यसैले आज हामी नेपालका कम्युनिस्टहरूको बारेमा, फुटको बारेमा, जुटको बारेमा विशेष बहस गर्नको लागि उपस्थित भएका छौँ र यतिखेर चर्चाको विषय भएको छ एकीकृत माओवादी पार्टी र नेपाल क्रान्तिकारी माओवादी बीचमा सहमतिको चर्चा र एकताको चर्चा सुरु भएको छ। साँच्चीकै क्रान्तिकारी कम्युनिस्ट पार्टी माओवादी र एकीकृत माओवादी पार्टीको बीचमा एकता हुन सक्छ? प्रचण्ड र मोहन वैद्यको बीचमा एकताका आधारहरू छन् त? आजको कार्यक्रममा यतिखेर नेपालको कम्युनिस्ट आन्दोलनका शीर्ष व्यक्तित्व र नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य हुनुहुन्छ। वैद्यजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरू फुट्दै हुनुहुन्छ कि जुट्दै हुनुहुन्छ आजको दिनमा?
हामीहरू जुट्दैछौँ, तर कुरा के हो भन्नुहुन्छ भने
कसरी जुट्दै हुनुहुन्छ? तपाईँहरू त फुट्दै हुनुहुन्छ। तपाईँकै पार्टीभित्र यतिखेर दुईवटा चिरा छ, तपाईँ एकतिर, रामबहादुर थापा बादल अर्कोतिर, अनि कसरी तपाईँहरू जुट्दै हुनुहुन्छ वैद्यजी?
त्यस्तो त भइहाल्छ, त्यस्तो त इतिहासमा हुन्छ। हेर्नुहोस्, अब नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास हेर्नुभयो भने अब एकता, सङ्घर्ष, फुटसम्म पनि फेरि नयाँ आधारमा नयाँ एकता, यो सूत्र हो कुरा बुझ्नुभयो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहासको पनि सूत्र हो र नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासको पनि सूत्र हो।
तपाईँले 4 वर्ष पहिला एकीकृत माओवादी पार्टीबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी जसरी गठन गर्नुभयो नि, तर तपाईँले पनि केही गर्न सक्नु भएन। आज त्यही प्रचण्ड तपाईँलाई चाहियो। एकताको कुरा गर्दाखेरि किन प्रचण्ड चाहियो तपाईँलाई?
को कसलाई चाहियो भन्ने कुरा छोडौँ, क्रान्तिकारी कम्युनिस्टहरू सबैलाई चाहियो।
त्यसो भए आजको दिनमा क्रान्तिकारी कम्युनिस्टहरूको नेतृत्व प्रचण्डले गर्न सक्नुहुन्छ?
सुन्नुहोस्, सबैलाई त्यो नेतृत्व कुरा छोड्नुहोस्। क्रान्तिकारी कम्युनिस्टहरू एउटा माओवादी शक्तिहरू एकताबद्ध हुनुपर्छ भन्ने एउटा जनताको पनि चाहना हो, नेता कार्यकर्ताको पनि चाहना हो र हामीले त्यही चाहनामाथि ध्यान दिँदै यो एकताको प्रक्रियालाई अगाडि बढाउनु पर्छ भनेर सबभन्दा पहिले हामीले नै सुरु गरे।
तर नेपालको कम्युनिस्टको कुरा गर्दाखेरि फुटाउन त तपाईँले फुटाउनु भयो नि त एकीकृत माओवादी पार्टीलाई।
मान्छेले कहाँ कहाँ के गरेको छ विचारमा एकता भयो भनेपछि एकता हुन्छ, विचारमा एकता भएन भनेपछि फुट हुन्छ।
आज तपाईँ र प्रचण्डको बीचमा विचारमा एकता हुन सक्छ?
हामी पहल गरिराखेका छौँ, होइन त्यो त अहिले मिल्दैन, अहिले कार्यदिशा पनि मिल्दैन, अहिले विचार पनि मिलिराखेको छैन।
कार्यदिशा मिल्न सक्छ?
हाम्रो लामो प्रयास के छ भनेदेखि विचार पनि मिलाउने प्रयास गरौँ, कार्यदिशा पनि मिलाउने प्रयास गरौँ भन्ने हाम्रो के हो भनेदेखि एउटा छलफल बहसको प्रक्रिया अगाडि बढिराखेको।
किनभने तपाईँले केन्द्रीय समितिको बैठक बोलाउनु भयो पार्टीको, होइन, एकताको लागि भनेर प्रस्ताव पनि पेश गर्नुभयो, तर तपाईँले एकताको लागि जसरी पहल गर्नु पर्थ्यो गर्नु भएन नि।
मैले राम्रैसँग पहल गरेको छु। मैले के भनेको छु भन्नुहुन्छ भनेदेखि एकता गर्नुपर्छ, सबैको चाहना हो र त्यो एकता प्रचण्डजीहरूसँग पनि गर्नुपर्छ अथवा अब माओवादीसँग पनि गर्नुपर्छ, अन्य पक्षहरूसँग पनि, मणिजी, मातृकाजी, विप्लवजी लगायतका। त्यति मात्रै होइन, माओ विचार र भन्नुहोस् अब नयाँ जनवाद मान्नेवालाहरूसम्मको पनि एउटा बृहत्तर एकता गर्नुपर्छ भन्ने पक्षमा पनि हाम्रो हो। तर कुरा के हो भनेदेखि अब यो एकता कसरी गर्ने, कुन प्रक्रियाका बिचबाट भएर गर्ने, छलफल बहस गरेर
एकताको मोडालिटी के हुन सक्छ मोहन वैद्यजी आज?
एकदम ठिक त्यही भन्नुभयो। एकताको मोडालिटी के हुनसक्छ, कसरी जाने भन्ने बारेमा हाम्रो छलफल विवाद बहस त्यहाँनिर भएको हो। जहाँसम्म तपाईँले एकताको मोडालिटी कसरी हुनसक्छ भन्दाखेरि पहिलो हेर्नुहोस्, हामीले पहिलो के भनेको छौँ भनेदेखि मार्क्सवाद, लेनिनवाद, माओवाद यो मान्नुपर्छ, अब हामी सबैले मान्छौँ। हेर्नुहोस्, होइन त्यो अलग कुरा हो।
किन मान्ने मार्क्सवाद, लेनिनवाद, माओवादी?
यो त अब भन्नुहोस् अब कङ्ग्रेसले
नेपालका कम्युनिस्टहरूले छ नि आज विदेशीहरूलाई किन नेता मान्ने, माओसेतुङलाई किन मान्ने, मार्क्सलाई किन मान्ने, लेनिनलाई किन मान्ने?
होइन यो अब तपाईँले क्रस क्वेसन यो होइन, यो त क्रस क्वेसन हो होइन।
मोहन वैद्यजी, जनताले तपाईँलाई मान्ने हो, प्रचण्डलाई मान्ने हो,
हामीले होइन त्यसो कुरा गर्ने, त्यो कुरा छोड्नुहोस् न, सिद्धान्त नभइकन त हुन्न नि त, सिद्धान्त चाहियो त।
मदन भण्डारीलाई मान्ने हो, मनमोहन अधिकारीलाई मान्ने हो, तुलसीलाल अमात्यलाई मान्ने हो, पुष्पलाललाई मान्ने हो नि होइन र?
होइन छोड्नुहोस् न, यो तपाईँले अब के प्रश्न गर्नु होइन, यो तपाईँको यो क्रस क्वेसन अथवा चाहिँ यो बिचको चाहिँ प्रश्न के पऱ्यो भनेदेखि अब त्यो तपाईँले भनेर पनि कुरा भएन, अरूले भनेर पनि कुरा भएन नि त। हरेकका आफ्ना आदर्श हुन्छन्, काङ्ग्रेसका पनि होलान्, अरूका पनि होलान्, किनभने सिद्धान्त र आदर्श त हुन्छ त, किन मान्ने भन्ने खालको कुरा त कुरो नबुझेर गर्ने खालको कुराहरू हो।
यो विश्वमा आजको दिनमा कम्युनिस्टको सिद्धान्त अब सबैले परित्याग गरिसके। तपाईँलाई थाहा छ, चीनले कम्युनिस्टको जुन छ नि माओसेतुङको विचारधारालाई परित्याग गरिसकेको छ।
छैन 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 छोड्नुहोस्, होइन छोड्नुहोस्। माओ विचारधारा चाहिँ सुन्नु, चिनहरू होइन होइन हेर्नु होइन, त्यो मलाई थाहा छ, सुन्नुहोस्, त्यो चिनको कुरा पनि थाहा छ, सुन्नुहोस्, चिनको कुरा पनि थाहा छ, अन्यको कुरा पनि थाहा छ।
चीन पुँजीवादी विचारमा, दृष्टिकोणमा, सैद्धान्तिक बहसमा आज गइसक्यो। मोहन वैद्यजी, तपाईँ त चीन गएर आएको नेता हो, माओसेतुङलाई राम्रोसँग बुझेको नेता हो तपाईँ।
मान्नेले मानेका छन्, नमान्नेले मानेका छैनन्, त्यही नै हो कुरा। त्यस कारणले कुरा के हो भनेदेखि किन मान्ने भन्ने खालको कुरो भएन नि त। एउटा विचार, आस्था, सिद्धान्त त, पथ सिद्धान्त त सबैले कुनै पनि पार्टी हुनुको निम्ति के चाहियो भन्नुहुन्छ भनेदेखि विचार त चाहियो नि त, विचार नभइकन के पार्टी हुने हो। यस अर्थमा के हो भनेदेखि सिद्धान्त विचार मान्ने कुरा हुन्छ हो पहिलो कुरा।
पहिलो कुरो। दोस्रो कुरा,
दोस्रो कुरा के हो भनेदेखि अब क्रान्ति गर्ने भन्ने खालको कुराहरू छ। क्रान्ति देशको अवस्था कस्तो छ र के क्रान्ति गर्ने भन्ने कुरा आयो। हामीले भनेको के हो भनेदेखि अलिकति सामन्तवादबाट पनि उत्पीडित रहेको देश हो, वैदेशिक प्रभुत्वबाट पनि उत्पीडित रहेको देश हो। त्यस कारणले किन यहाँ चाहिँ नि नयाँ जनवादी क्रान्ति गर्नु पर्यो भनेर हामीले सुरु गरेका हौँ र 10 वर्षको जनयुद्ध पनि त्यसै प्रक्रियामा अगाडि बढेर गएको हो।
तर त्यो त सम्झौतामा गएर टुङ्ग्यो नि मोहन वैद्यजी।
हो त्यही हो, तपाईँले ठिक कुरा भन्नुभयो, त्यही हो। अब त्यो त सम्झौता गरेर टुङ्गियो, त्यो तरिका त गर्नु भएन भनेर प्रचण्डजीहरूसँगको हाम्रो विवाद त्यही हो भनेर भन्नुहोस्। उहाँले के भयो, उहाँले चाहिँ नि अब त्यो ढङ्गले आउनुभयो। अब अहिले प्रचण्डजीहरूले यही नै सबै थोको भन्नुभयो, तर फेरि हाम्रो बहस छ, कतिपय चिजहरू बदल्न पनि सकिन्छ भन्ने कुरा पनि प्रचण्डजीले भन्नुभएको छ, ती कुराहरू पनि छन् फेरि।
त्यसो भए तत्काल कार्यदिशाको कुरा गर्दाखेरि, कार्यनीतिको कुरा गर्दाखेरि सैद्धान्तिक मुद्दामा आजको दिनमा प्रचण्डसँग, एकीकृत माओवादी पार्टीसँग तपाईँको पार्टीको कुरा मिल्दैन।
अब भन्नुहोस् न, कुरा नमिल्ने कुरा त यसै छ उसै छ, तर कुरा के हो भनेदेखि हामी छलफलको प्रक्रियामा छौँ, कुरा मिल्दैन, काम धेरै पटक त हुन्छ त, कसो होइन भन्नुहोस् न।
छलफल त तपाईँले धेरै पटक गर्नुभयो नि त, केन्द्रीय समितिमा 15 दिन बहस गर्नुभयो,
होइन, केन्द्रीय समितिमा मात्रै बहस गरेर हुने कुरा होइन नि त्यो त, केन्द्रीय समितिमा पनि बहस गर्नु पऱ्यो।
तर हात्ती आयो हात्ती आयो फुस्सा, केन्द्रीय समितिले केही गर्न सकेन।
केन्द्रीय होइन राम्रै गरेको छ केन्द्रीय समितिले, के गरेको छ भन्नुहुन्छ भनेदेखि वैचारिक कुरालाई पनि छोड्नु भएन, एकताको प्रक्रिया पनि अगाडि बढाउनु पर्यो भनेर राम्रै बनाएको छ त केन्द्रीय समितिले त।
तर तपाईँले त एकाएक बैठक स्थगन गरिदिनु भयो एक महिनाको लागि।
होइन होइन, अलिकति केही जटिलता पैदा होइन, त्यो त हुन्छ त भनेर भन्नुहोस्, आवश्यक पऱ्यो भनेदेखि त हुन्छ, स्थगन राम्रै तरिकाले अन्तर्क्रिया गरौँ, छलफल गरौँ।
तर तपाईँको कुरालाई महासचिव रामबहादुर थापाले मान्नु भएको छैन, उहाँले चुनौती दिनुभएको छ।
अब होइन होइन, हामी भेट हुन्छौँ, कुराकानीहरू गर्छौँ।
मोहन वैद्यले बैठक रोक्नु भएको छ, अब म बैठक राखेर बैठक बोलाएर प्रचण्डसँग निशर्त एकता गर्छु भनेर रामबहादुर थापा बादलले भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ?
अब त्यो भनेको कुरा त मलाई थाहा छैन, तर निशर्त एकता गर्ने भन्ने हाम्रो केन्द्रीय समितिमा साथीहरूले त्यस्तो भनेका छैनन् भन्नु होइन।
तर बहुमत तपाईँसँग छैन आजको दिनमा केन्द्रीय समितिमा, रामबहादुर थापा बादलसँग छ बहुमत।
बहुमत अल्पमतको कुरा छोड्नुहोस्, होइन होइन, त्यो तपाईँलाई त खेताब र बहुमत अल्पमत छ कि छैन भन्ने खालको कुरा त्यो छोडौँ। फेरि विचारको प्रश्न आयो भने बहुमत अल्पमतको पनि मतलब हुन्न। विज्ञानमा के हो भनेदेखि बहुमत अल्पमतको मतलब हुन्न।
तर राजनीतिमा तपाईँलाई थाहा छ, संसदीय व्यवस्थामा त बहुमत र अल्पमतको कुरा हुन्छ नि पार्टीमा।
मैले होइन, ठिक छ। तपाईँले जुन भन्नुभयो नि बादलजीले त्यसरी सोध्नु भएको छ भन्ने मलाई लाग्दैन।
किरणजी, उहाँले हस्ताक्षर सुरु गर्नु भएको छ, तपाईँको विपक्षमा उभिनु भएको छ।
होइन, सुन्नुहोस्, हस्ताक्षर त गर्नुभयो होला, होइन गर्नुभयो होला, त्यो ठिक छ। तर मलाई विश्वास के छ भनेदेखि बादलजीसँग म कुराकानी गर्छु, गर्दैछु, गरिरहेको छु। होइन
यदि तपाईँको कुरा बादलले मान्नु भएन, तत्काल उहाँ पार्टी एकताको लागि उभिनु भयो, प्रचण्डसँग मिलेर जानको लागि तयार हुनुभयो भने तपाईँ के गर्नुहुन्छ?
होइन होइन, त्यो बादलजीको कुरा छोड्नुहोस् कि बादलजीको कुरा मात्रै पनि होइन, बादलजीको कुरा मात्रै होइन, मेरो कुरा मात्रै होइन, केन्द्रीय समितिको कुरा हो।
होइन, देशको राजनीतिको वास्तविकताको कुरा गरेको मैले मोहनजी।
हामी छलफल गर्छौँ, बहस गर्छौँ, बहस गरिसकेपछि एक ठाउँमा हामी पुग्छौँ र त्यही हो।
तर आजको दिनमा छ नि, अब तपाईँले एक महिनाको लागि बैठक रोक्नु भएको छ, स्थगन गर्नु भएको छ। यो बिचमा रामबहादुर थापा बादल प्रचण्डसँग मिल्न तयार हुनुभयो, उहाँ पार्टीमा प्रवेश गर्नुभयो एकीकृत माओवादी पार्टीमा भने तपाईँ के गर्नुहुन्छ?
त्यसो गर्नु होला जस्तो मलाई लाग्दैन अहिले।
यदि गर्नुभयो, राजनीतिमा असम्भव हुँदैन नि वैद्यजी।
अब त्यो त छोड्नुहोस्, अब त्यो त अब गर्नुभयो के के भयो भने त्यो अलग कुरा हो। तर होइन छोड्नु, होइन त्यो कुरा छोड्नुहोस्, त्यो अहिलेसम्म मलाई त्यो लाग्दैन।
तपाईँलाई छोडेर उहाँले प्रचण्डसँग मिलेर जानुभयो भने
बादलजी हामी सँगसँगै बसेर छलफल गर्छौँ, बहस गर्छौँ र यो निकास कसरी निकाल्ने भन्ने कुराहरू हामी गर्छौँ। त्यही हो।
तपाईँहरूको बिचमा आरोप प्रत्यारोप सुरु भइसकेको छ, बादलजीले आरोप लगाइसक्नु भएको छ वैद्यजी एकता विरोधी हो भनेर।
छैन, बिल्कुल छैन, हामीले केही आरोप होइन होइन होइन, केही छैन, होइन होइन, एकता विरोधी बिल्कुलै होइन। म चाहिँ मैले त एकता गर्नुपर्छ भने त मैले हो, मेरै नाममा वक्तव्य निक्लिरहेको छ, अहिले पनि पहल मैले नै गरेँ हो, त्यस कारणले म एकता विरोधी होइन।
तपाईँले त हलो अड्काइरहनु भएको छ नि एकताको लागि, सैद्धान्तिक कुरा गरिरहनु भएको छ, कार्यदिशाको कुरा गर्नु भएको छ।
तर सुन्नुहोस्, म के हो भन्नुहुन्छ भने सुन्नुहोस्, विचार गर्नु त पऱ्यो त, कार्यदिशा त्यो छोड्नुहोस्।
अनि एकता गर्ने भनेपछि के को कार्यदिशा,
त्यसो भनेदेखि त अब सुन्नु न, त्यसो भनेदेखि त के आयो भनेदेखि एमालेसँग पनि कार्यकर्ता एकता गरी भइहाल्यो, एमाले मात्रै किन नेपाली काङ्ग्रेससँग गरे पनि भइहाल्यो, सबै देशभरिका जुटाएर एउटै पार्टी बनाए भइहाल्यो त, फरक किन हुन्छ त ल भन्नुहोस् त।
के को नीति, के को दृष्टिकोण?
त्यस्ता कुरा गरेर त हुन्न नि त।
तर आजको दिनमा छ नि मोहन वैद्यजी, तपाईँसँग मैले धेरै पटक बहस गरेको छु, सैद्धान्तिक बहस गर्ने हो भने तपाईँ नेपाली कम्युनिस्ट आन्दोलनको अत्यन्त सम्मानित नेता हो।
कार्य होइन सुन्नुहोस्, कार्यदिशा ल भन्नु ल भन्नु,
तर अब तपाईँ प्रचण्डसँग मिल्नको लागि तयार भइसकेपछि किन नीतिको कुरा गर्नुहुन्छ,
त्यो त नीति नभइकन त कसरी मिल्छ त? तपाईँ भन्नुहोस् त, कस्तो कुरा गर्नुहुन्छ?
किन मार्क्सको कुरा गर्नुहुन्छ, किन लेनिनको कुरा गर्नुहुन्छ, किन माओसेतुङको विचारधारालाई आजको दिनमा अङ्गीकार गर्नुपर्छ भनेर तपाईँ जनवादी क्रान्तिको कुरा गर्नुहुन्छ?
नीति नभइकन होइन, नीति नभइकन यहाँको कुरा म हेर्नुहोस् है, होइन, त्यो छ, नीति नभइकन विचार नभइकन के हुन्छ भन्नुहुन्छ भनेदेखि पार्टी भनेपछि पार्टी कसरी पार्टी भने त विचार हो नि त।
मोहन वैद्यजी,
अर्को भाषामा भन्नुपर्दा पार्टी विचार हो, अनि विचारको आधारमा नेतृत्व हुन्छ।
पार्टी भनेको नेतृत्व पनि हो। किनभने तपाईँसँग आजको दिनमा छ नि जुन व्यक्तित्व छ नि, कम्युनिस्ट आन्दोलनमा आज मोहन वैद्यलाई मान्छेले किन मान्छन् भन्दाखेरि तपाईँको व्यक्तित्वलाई मान्छन् नि, तपाईँको सिद्धान्तलाई, निष्ठालाई मान्छन् नि। अनि तपाईँले पार्टी एकता गर्छु भनेर भनिरहँदाखेरि किन बखडा निकाल्ने त आज?
केही छैन यार, त्यस्तो बखडा मेरो केही पनि छैन। के हो भन्नुहुन्छ भने हामी त अलग भयौँ नि त आखिरमा, होइन भन्नुहोस् त, अलग भयौँ, विचारको कारणले भयौँ, कार्यदिशाको कारणले भयौँ। त्यसो भए हुनाले विचार र कार्यदिशामा हाम्रा फरकहरू कहाँ कहाँ छन् अनि त्यो फरकको बारेमा पनि हामी छलफल गरौँ। विचार र कार्यदिशा फेरि विकास गर्नुपर्छ, विचार र कार्यदिशामा विकसित तुल्याउने ठाउँहरू पनि कहाँ छन् त्यहाँ पनि छलफल बहस गरौँ भन्ने हिसाबले हामी गइरहेका छौँ।
किनभने तपाईँ फुट्दाखेरि विचारलै फुट्नु भयो होइन, प्रचण्डसँग तपाईँको असहमति थियो, तर आज जोड्दाखेरि पनि त्यो असहमति प्रचण्डले मान्नुपर्छ भन्ने त छैन।
छलफल बहस गर्छौँ, अब हाम्रो त कुरा भइरहेको छ त, पार्टी एकता गर्ने भन्ने कुरामा कुरा भइरहेको छ, छलफल बहस
एकता हुन्छ कि हुँदैन? आज स्पष्ट रूपमा नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस् त।
होइन। दीर्घकालीन दृष्टिकोणले भन्नुहुन्छ भनेदेखि त सच्चा कम्युनिस्टहरूलाई एकताबद्ध बनाउनै पर्छ।
होइन, अहिलेको तत्कालको कुरा गरेको, पार्टी एकता हुन्छ कि हुँदैन?
अहिले त्यही हो, अहिले विचार मिले होइन, विचार मिले हुन्छ, विचार मिलेन भने हुन्न।
प्रचण्डसँग तपाईँको एकता हुन्छ कि हुँदैन? विचार मिलेन भने
अहिले फेरि होइन, फेरि प्रयास गर्छु।
उसो भए तपाईँ एक्लै बसिरहनुहुन्छ,
किन म एक्लै बस्छु?
तपाईँलाई सबैले छोड्दै गयो भने
किन छोड्ने मलाई, किन छोड्ने? छोड्दैन, अरू आउँछ नि, एक थरी छोडे अर्को थरी आउला नि त, सबै चाहिँ होइन।
तपाईँकै पार्टीमा आज चार चिरा छ, रामबहादुर थापा बादल एकतिर, देव गुरुङ अर्कोतिर, पम्पा भूषाल अर्कोतिर।
छोड्नुहोस् अब त्यो होइन, त्यो यी कुरा सुन्नु, अनि यी कुरा छोड्नुहोस्। चिरा कति हुन्छ भन्ने कुरा छोड्नुहोस् होइन, चिरा हुनसक्छ, भए पनि जुटाउनुपर्छ, हामी जुटाउने पक्षमा जान्छौँ होइन। त्यो अब त्यस्तो चिरा विभाजन त प्रचण्डजीकोमा पनि त आयो त, प्रचण्डजीकोमा पनि आयो, हामी फेरि सँगै पनि थियौँ। यो हाम्रो के हो भनेदेखि दुःखद अवस्था हो। माओवादी आन्दोलन जुन लक्ष्य हासिल गर्नको निम्ति लडेको थियो, नेपालमा एउटा भोगानाङ्गा चाहिँ वर्गको, उत्पीडित वर्गको राज्य सत्ता स्थापना गर्नको निम्ति हामी लडेका थियौँ, त्यो लक्ष्य पुरा भएन, नहुँदै सम्झौताबादमा फस्ने खालका कुराहरू आयो। हो, यी कुराहरूको हामीले विरोध गरेका छौँ। समग्र माओवादीहरूले समीक्षा गर्नु जरुरी छ।
तर नेपालका कम्युनिस्टहरू तपाईँलाई थाहा छ, सुकिला मुकिलाको लागि काम गर्छन्, पुँजीपति वर्गहरूको संरक्षण गर्छन्, उनीहरूलाई सहयोग र समर्थन गर्छन्।
सुन्नुहोस्, होइन नेपालको छोड्नुहोस् न, नेपाल होइन, नेपालका कम्युनिस्टहरू त धेरै महान छन्, कस्तो कुरा गर्नुहुन्छ होइन। नेपालका कम्युनिस्टहरू हेर्नुहोस्, कुट्न पनि जानेका छन्, मिल्न पनि जानेका छन्, क्रान्ति गर्न पनि जानेका छन्, सब जानेका छन् नेपालका कम्युनिस्ट। कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
सर्वहारा वर्गको लागि तपाईँहरूले केही गर्नुहुन्न आजको दिनमा।
हो कि अब नजितिकन के गर्नुहुन्छ त? राज्य सत्ता जितेपछि गर्ने हो, राज्य सत्ता चाहिँ अरू अरूका हातमा छ, के गर्ने त नि? त्यही राज्य सत्ता ल्याउनुको निम्ति हामी लडेका छौँ, कुरा त्यही
आज संसदीय व्यवस्थालाई नेपालका कम्युनिस्टहरूले स्वीकार गरिसके, सबैले मानिसके।
हो। त्यही भएर हामी स्वीकार गर्दैनौँ नि त। यहाँ अर्को कुरा पनि के हो त, स्वीकार गर्नुभएको छ उहाँको चाहिँ होइन, यो गर्नुभएको छ, यो गलत छ भनेर हामीले भनिराखेका छौँ त, यो गलत छ।
प्रचण्डले संसदीय व्यवस्थालाई स्वीकार्नु भएको छ, केपी शर्मा ओलीले स्वीकार्नु भएको छ, तर तपाईँको विचार कसले सुनिदिने, कसले मानिदिने?
हेर्नुहोस्, अब यो विचार सुन्ने नसुन्ने भन्ने खालको कुरा प्रचण्डजी केही कुराको बारेमा पनि त हामीले छलफल बहस गरेका छौँ। अब जहाँसम्म चाहिँ अब अरू अरू हो, फेरि अरू कुरा के छ भनेदेखि यहाँ नेपालमा यस्ता कयौँ कम्युनिस्ट छन्, हेर्नुहोस्, नाम कम्युनिस्ट, अब त्यो बाहिर चाहिँ नि अब अर्कै हुने हो, त्यो चिज पनि छ। रूप र सारको बिचमा पनि ध्यान दिनुपर्ने खालको कुराहरू छ। यी सबै जटिलताका बिचबाट अहिले हेर्नुहोस् कम्युनिस्ट पार्टी अगाडि बढेको छ। यस्तो हुन्छ, हारको बेलामा, आन्दोलनले धक्का खाएको बेलामा यस्ता जटिलताहरू पैदा हुन्छन्
उसमा नेपालको कम्युनिस्टको कुरा गर्दाखेरि प्रचण्ड कम्युनिस्ट हो कि होइन त?
होइन। उहाँमा केही अब कमी कमजोरीहरू देखिए, केही विचलनहरू पनि देखिएका छन्। हामीले के हो भने प्रचण्डलाई क्रान्तिकारी बनाउनुको निम्ति हाम्रो यथेष्ट प्रयास हुन्छ, मेरो पनि हुन्छ। हामीले राम्रै कुरा गरे होइन, त्यो गुरु होइन, कम्युनिस्ट पार्टीमा गुरु चेलाको कुरा छोड्नुहोस्, होइन त्यो छोड्नुहोस्।
तपाईँ त प्रचण्डको गुरु हो, आज तपाईँले भनेको कुरा प्रचण्डले मान्नुहुन्छ?
प्रचण्डले मैले भनेको कुरा प्रचण्डजीले मान्नै पर्छ भन्ने पनि छैन।
तपाईँले प्रचण्डलाई रूपान्तरण गर्नुहुन्छ,
सुन्नु न, त्यो छोड्नुहोस् न, प्रचण्डजीले पनि मैले भने मान्नै पर्छ भन्ने कुरा छैन। कुरा के हो भनेदेखि वैचारिक आधारमा एउटा समग्रतामा चिज के हो भन्ने बारेमा त फेरि प्रचण्डजीले मैले व्यक्तिगत गर्ने कुरा पनि होइन।
तर प्रचण्डले के भन्नुभएको छ भने मोहन वैद्यलाई म रूपान्तरण गर्न सक्छु, संसदीय व्यवस्थामा लिएर जान सक्छु भनेर भन्नुभयो भने तपाईँ के भन्नुहुन्छ?
एउटा भन्नुभएको छैन उहाँले, होइन होइन होइन, त्यो भन्नुभएको छैन, एकदम होइन।
उहाँले त्यो नीति अङ्गीकार गर्नुभयो भने तपाईँ के भन्नुहुन्छ? तपाईँ प्रचण्डको नीतिमा आजको दिनमा छ नि पार्टी एकता गर्न सक्नुहुन्न?
म होइन यो व्यक्तिको कुरा छोडौँ, हेर्छु व्यक्तिको कुरा नगरौँ होइन।
होइन, मैले व्यक्ति पनि ठुलो कुरा हो।
मलाई जस्तो भन्नु संसदीय भाषमा चाहिँ नि कसैले लैजान्छु भनेर सोच्छ भने त्यो जिन्दगीमा नचिताए हुन्छ।
उस भए प्रचण्डको बटम लाइन छ नि आजको दिनमा संसदीय व्यवस्थालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संस्थागत विकास गर्ने, त्यतातिर तपाईँ जानुहुन्न।
कुरा बुझ्नुभयो? हो, म त्यहाँ त जान्दिनँ होइन।
अनि कसरी कुरा मिल्छ त तपाईँको प्रचण्डसँग
हाम्रो कुरा धेरै भइरहेको छ, उहाँले पनि त त्यो ठिक छैन भनेर मैसँग भन्नुभएको छ, कस्तो कुरा गर्नु हो, त्यो गर्नु पऱ्यो नि त।
भनेर के आयो? उहाँले त संविधान मानिसक्नु भएको छ,
होइन सुन्नुहोस्, मान्ने नमान्ने चाहिँ छोड्नुहोस्, मान्याले यहाँ सुन्नुहोस् न, एउटा कुरा म तपाईँलाई एउटा उदाहरण देखाउँछु, सुन्नुहोस्।
देशको संविधानलाई मानेर उहाँ त आज छ नि सरकारमा हुनुहुन्छ। वैद्यजी
हामीले तपाईँले 48 सालको कुरा सम्झिनुहुन्छ, पञ्चायती व्यवस्था ढल्यो, पञ्चायती व्यवस्था ढलिसकेपछि के भयो भन्नुहुन्छ भने संविधान बनाउने कुरा आयो। संविधान बनाउने कुरा आइसकेपछि के भयो भने हामीहरू फेरि त्यही बेलामा पार्टी एकताको कुरा आयो। हेर्नुहोस् है, लामाजी अनि मोहनजीहरू रूपलालजीहरू लगायतको चाहिँ हामी मोटो मसाल पातलो मसाल बाबुरामजीहरू सबै ग्रुप आयो। आइसकेपछि लामाजी कहाँ हुनुहुन्थ्यो भन्नुहुन्छ भनेदेखि लामाजी संविधान बनाउनेमा हुनुहुन्थ्यो, हो सुन्नुहोस् न, आयोगमा हुनुहुन्थ्यो, माधवजीहरू पनि त्यहीँ हुनुहुन्थ्यो।
संसदीय संविधान सुझाव आयोगमा हुनुहुन्थ्यो
हामीले लामाजीलाई के भन्यौँ भनेदेखि लामाजी तपाईँ त्यो संविधान बनाउनु नलाग्नुहोस्, यो संविधान ठिक हुन्न, यदि चाहिँ पार्टी एकता गर्ने हो भने त्यो बनाउने छोडेर यतापट्टि आउनुहोस् भनेर हामीले भन्यौँ। लामाजीले सहर्ष स्वीकार गर्नुभयो। हामीले के हो भन्नुहुन्छ भनेदेखि पार्टी एकता गरेर गयौँ, त्यो पनि त हुन्छ। प्रचण्डजीले अहिले मानेको भए तापनि कुरा के हो भने होइन, छलफल पाओस्, एकपटक मानेपछि माने मानेको हुन्छ, कस्तो कुराहरू हुन्छ तपाईँले
उहाँले संविधानलाई त मानिसक्नु भएको छ नि मोहन वैद्यजी, उहाँले त हस्ताक्षर गर्नुभएको छ नेपालको संविधानलाई मान्छु भनेर।
होइन। हस्ताक्षर त्यस्ता जब हस्ताक्षर कहाँ जान्छन् कहाँ जान्छन् भने इतिहासमा हस्ताक्षर कानुन तपाईँले देख्नु हुँदैन। राजनीतिक सहमति भयो भने कहाँ कहाँ जाने रहेछन्। एकपटक विघटन भएको संसद पनि फेरि चाहिँ पुनर्स्थापित हुन्छ। हेर्नुहोस्, राजनीतिक सहमतिले त उल्टाइदिन्छ त्यस्ता कुराहरू
त्यस भए प्रचण्डले यो संविधान मानिरहनु भयो भने तपाईँहरूको बिचमा एकता हुँदैन,
हुँदैन। हो, यो कुरा पक्का कुरा यो हो, यो त यो
होइन? सैद्धान्तिक मुद्दा संविधान पनि हो आजको दिनमा।
हो यो यही मान्नुभयो भने हामीले यो संविधानको बारेमा के भनेका छौँ भन्नुहुन्छ भने कतिपय चिजहरू ठिकै छन्। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक प्रतिनिधित्व जस्ता आंशिक पक्षहरू एउटा ठिकै छन्, यो संविधानका सकारात्मक पक्ष हुन्। तर के हो भने समग्र संविधान के हो भन्दाखेरि पुरानै वर्गका हितको प्रतिनिधित्व गर्ने संविधान हो।
तर प्रचण्डले यो ठुलो उपलब्धि भयो हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन परिकल्पना गरेको थिए त्यो पुरा भयो, यो संविधान विश्वकै सबभन्दा राम्रो उत्कृष्ट संविधान भनेर प्रचण्डले भनिसक्नु भएको छ।
त्यो ठिक भएन भनेका छौँ हामीले। तपाईँले भन्नुभयो प्रचण्डजी यो ठिक भएन, यसमा समीक्षा गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ नि त उहाँलाई।
उहाँले यो कुरा मान्नु भएन तपाईँको कुरा।
होइन, अब के गर्नुहुन्छ अहिले मान्नु भएन भने नभनौँ न, मान्नुभयो भने के गर्नुहुन्छ त, त्यो पनि त्यसो कुरा।
उस भए पार्टीगत आजको दिनमा छ नि हामी एकताको कुरा गर्दाखेरि होइन, तपाईँको पार्टी र प्रचण्डको पार्टीको एकताको कुरा गर्दाखेरि अहिलेको अवस्थामा यदि संसदीय व्यवस्था प्रचण्डले मानिरहनु भयो र संसदमा रहिरहनु भयो भने तपाईँहरूको बिचमा एकता हुन्छ?
हजुर, अनि संसदको कुरा यसो, संसदको उपयोग गर्ने कुरा त्यो अर्को कुरा भयो कि म सबै उपयोग गर्न सकिन्छ, किन नसक्ने, बहिष्कार गर्न सकिन्छ, भाग लिन सकिन्छ।
उसो भए तपाईँ संसदको उपयोग गर्ने पक्षमा हुनुहुन्छ?
संसदको उपयोग गर्ने खालको कुराहरू एउटा कुरा भयो। संसदीय व्यवस्थामा रहेका कतिपय चाहिँ सकारात्मक पक्ष छन् भनेपछि ती कुराहरूलाई पनि चाहिँ एउटा जनताको पक्षमा उपयोग गर्ने खालको कुरा आयो। तर समग्र चाहिँ एउटा चाहिँ संसदीय व्यवस्था जुन हो, पुरानो जुन एउटा चाहिँ राज्य सत्ता हो, त्यसलाई हामीले मान्दैनौँ। प्रचण्डजीसँग पनि हाम्रा यी विषयहरूमा गम्भीर प्रकारका कुराकानीहरू हुँदै आएका छन्।
किनभने आजको दिनमा बाबुराम भट्टराई एकतिर हुनुहुन्छ, उहाँले कम्युनिस्ट विचार परित्याग गर्नुभयो, तपाईँलाई थाहा छ। उहाँले स्पष्ट रूपमा भन्नुभयो अब मार्क्स, लेनिन, माओ सेतुङ, एङ्गल्सको कुरा नगर्नुहोस्, अब समाजवादी नीति अङ्गीकार गर्नुहोस्, विकासवादी भएर आउनुहोस् भनेर बाबुराम भट्टराईले भनिसक्नु भएको छ, अब विकासको राजनीति गर्नुपर्छ भनेर। तपाईँ अझै पनि जनवादी क्रान्तिको कुरा गर्नुहुन्छ। सबै कम्युनिस्टले सिद्धान्त छोडिसक्यो, मोहन वैद्यलाई चाहिँ यो जनवादी क्रान्तिको भूत किन चढिरहेछ?
अनि सबैले त्यही गर्यो भने मैले त्यही गर्नुपर्छ भन्ने छ, मेरो आफ्नो आफ्नो स्वतन्त्रता चाहिँ हुँदैन। फेरि एक वास्तविक कुरा के हो भनेर यथार्थको पनि त विवेचना गर्नुपर्ने हुन्छ नि त, होइन? कुरा बुझ्नु, वास्तविक कुरा के हो भनेदेखि नेपालमा जनवादी क्रान्ति अझै पुरा हुन सकेको छैन।
पुरा हुन सकेको छैन, तर हुने सम्भावना पनि छैन नि।
जनवादी जन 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 किन छैन?
कसले गर्ने क्रान्तिको नेतृत्व आजको?
के हामीले गर्छौँ, जनताले गर्छ, कस्तो कुराहरू हुन्छ, किन सकिन? हिजो पञ्चायतकालमा यी कम्युनिस्टहरू भने कसले पत्याउँथ्यो तपाईँलाई थाहा छ?
यी कम्युनिस्टहरू के गर्छ भने सब यसो राखेर बस्छ।
तर अब तपाईँको समय त धेरै बाँकी छैन नि मोहन वैद्यजी।
म मात्रै हो त, सिङ्गो पिँढी छ, देख्नु होला। यो प्रतिक्रियावादी राज्य सत्ताका विरुद्ध, प्रतिक्रियावादी व्यवस्थाका विरुद्ध सिङ्गो पङ्क्ति उठ्छ। नेपाल त चाहिँ वामपन्थीहरूको एकदम चाहिँ राम्रो माहौल भएको देश हो। कस्तो कुरा गर्नुहुन्छ तपाईँले? फेरि आन्दोलन गर्ने बेलामा के हुने रहेछ भन्दाखेरि त जम्मै मिल्ने रहेछ नि त। तपाईँलाई थाहा छ, यसरी भन्नुहोस् त, आन्दोलन गर्ने बेला जम्मै मिल्ने रहेछ नि त। होइन, हेर्नुहोस्, देश र जनताको निम्ति कम्युनिस्टहरू साउरा हुन्नन्, कुरा बुझ्नुभयो?
अब कसको लागि र के का लागि आन्दोलन गर्ने?
कम्युनिस्टहरूले राम्रो तरिकाले गर्छन् देश र जनताको मुक्तिको निम्ति। हेर्नुहोस्, लड्दै जाने बेलामा त्यही काङ्ग्रेसमा पनि राम्रो राम्रो मान्छे छन्, त्यही चाहिँ एमालेमा पनि राम्रो राम्रो मान्छे छन्, ती साथीहरूलाई पनि ल्याएर हामी क्रान्ति गर्छौँ। कस्तो कुराहरू हुन्छ तपाईँले?
तर आजको दिनमा छ नि क्रान्तिको कुरा छ नि, हामीले छोडेर राजनीतिक क्रान्तिलाई अब तपाईँहरूले छ नि अन्त्य गरेर आर्थिक क्रान्ति गर्ने बेला भएन मोहन वैद्यजी। अब हतियार उठाउने कुरा कतिन्जेल गरिरहने, देशलाई बनाउनु पर्दैन सम्पन्न नेपाल, समृद्धिशाली नेपाल। आउने पुस्ताले मोहन वैद्यलाई सम्झने कुरा के छ?
यो कुरो यहाँ अहिले हतियार उठाउनुपर्छ भनेर पनि कसले भनेको छैन। हतियार त आवश्यकता अनुसार उठाउने हो, आवश्यक होइन भन्नुहोस् त, आवश्यकता अनुसार हतियारको कुरा हो। हतियार फेरि कङ्ग्रेससँग मात्रै जोडिया पनि छैन, हतियार काङ्ग्रेससँग पनि जोडिया छ, एमालेसँग पनि जोडिया छ, जम्मैसँग हतियार जोडिया छ। आवश्यक परे हतियार उठ्छ, आवश्यक परेन भने उठ्दैन। तर के हो भने मूल परिवर्तनको निम्ति त हतियार त जरुरी रहेछ भन्ने कुरा देखियो नि त, अहिले पनि त देखियो त्यो हो।
तर आजको दिनमा छ नि हतियारले समाजलाई परिवर्तन गर्न सक्दैन नि, विचारले हो नि समाजलाई परिवर्तन गर्ने।
तर होइन हो, मुख्य त त्यही हो, मुख्य विचार हो। विचार हतियारको कुरा उठे पनि त्यो हतियार विचारद्वारा गाइडेड हुनुपर्छ।
किनभने तपाईँले पनि विकासको राजनीतिलाई अगाडि बढाउन सक्नुहुन्न।
अनि विकास हुन्छ नि, विकास त हामी पनि विकास चाहन्छौँ। अब विकास भन्दाखेरि यो शब्दको प्रयोग गर्दाखेरि हेर्नुहोस्, अब एक थरीले अब पञ्चायती विकास पनि विकास होइन, अब कछुवा विकास, ए विकास भनेको छ, त्यो विकास कहिले नहुने विकास पनि विकास। अनि एउटा द्रुत रूपमा गर्नुपर्छ भने विकास पनि विकास। म एउटा भन्छु तपाईँलाई, तपाईँले एउटा कुरा मेरो सुन्नुहोस् है। यहाँ यी सब राजनीतिक पार्टी जुन सत्तामा गएका छन् नि हेर्नुहोस्, यिनले भडा फुर्ती लाउँछन् हेर्नुहोस्। मलाई एउटा मात्रै प्रश्न, अब यो प्रश्न पनि सुन्दैनन् तिनीहरूले हेर्नुहोस् है। अब नेपाल जलविद्युतको क्षेत्रमा भन्नुहोस्, जलस्रोतको क्षेत्रमा दोस्रो धनी देश भनेर मानिन्छ। नेपालमा चाहिँ यो जलविद्युत मात्रै पनि के हामीले गर्नु सक्दैनौँ ल भन्नुहोस् त। जनताले सेयर गरेर लगानी हालेर लिनु सक्दैन, त्यो सब बेच्नुपर्छ, त्यति नेताहरूले गर्न सक्दैनन्। यत्रो भएको लाज मर्नु हो कि ल भन्नुहोस् त। खालि तपाईँको चाहिँ कि अर्कालाई दिएको छ, अर्कालाई दिएको छ, यस्ता नेताहरूले गर्न सक्छन्, रूपान्तरण गर्न सक्छन्? हो, त्यस कारणले के भने यस्ता खालका नेताहरूलाई ढाल्न पर्छ, यस्ता नेताहरूलाई ढाल्न पर्छ। ती नेताहरूप्रति सम्बन्धित पार्टीका इमान्दार कार्यकर्ताहरू पनि सहमत छैनन्, देख्नुहोला।
तर आजको दिनमा तपाईँले त विनाशको कुरा गरिरहनु भएको छ नि त, देशलाई ध्वस्त पार्ने, कमजोर बनाउने।
देशलाई किन ध्वस्त हुनु? त्यो राष्ट्रिय स्वाधीनता बचाउने कुरा हो। मैले त राष्ट्रिय स्वाधीनता बचाएको छु, सरकारमा बसेका छन्, तपाईँले सुन्नुभएको छ। तराईको चाहिँ क्षेत्रहरूमा खम्बा निकालेर लगे, जग्गा निकालेर लगे बिचरा। मैले हिजो अस्तिको पत्रिकामा पढेको हुँ। ल भन्नुहोस् त, नेपालको जग्गा इन्डियाले लगिसक्यो, जनता रुवा छ। यी सरकारमा र सत्तामा बसेका नेताहरू हेरिरहेका छन् भन्नुहोस् त, यो हो सरकारमा सत्तामा बस्ने यो
तपाईँको पार्टी छ नि आजको दिनमा, उसो भए प्रचण्डसँग पनि अहिलेको अवस्थामा सरकारमा हुनुहुन्छ त प्रचण्ड, तपाईँलाई थाहा छ नि उहाँको सहयोगमा केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको हो नि। उसो भए प्रधानमन्त्री चीन जानुभयो, भारत जानुभयो, त्यसमा तपाईँको असन्तुष्टि हो।
होइन, बिल्कुल होइन। प्रधानमन्त्री भएपछि भारत पनि जानुपर्छ, प्रधानमन्त्री भएपछि चिनमा पनि जानुपर्छ, कुराकानी गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर कुरा के हो भन्नुहुन्छ भनेदेखि चाहे भारत जानुहोस् चाहे चिन जानुहोस्, नेपालमा चाहिँ के हो भनेदेखि नेपालको विकास गर्ने बारेमा आमूल परिवर्तन गर्ने हिसाबले सोच्नुपर्छ।
अनि तपाईँ त्यसको नेतृत्व लिनुहोस् न त, आमूल परिवर्तन गर्नको लागि तपाईँ तयार हुनुहोस् न त देशमा विकासको लागि।
हेर्नुहोस्, राज्य सुन्नु हो, एकदम ठिक भन्नुभयो, म त्यसैको निम्ति तयार हुन खोजेको हो। कुरा के हो भने होइन, कोही छैन।
तर तपाईँलाई साथ दिने कोही छैन आजको दिन।
सुन्नु, राज्य सत्ता भन्ने कुरा के हो तपाईँले बुझ्नुहोस् त। राज्य सत्ता त तपाईँले यहाँ बन्दुकका कुरा उठे, राज्य सत्ता बन्दुकले टिकाएको हुन्छ नि, कस्तो कुरा गर्नुहुन्छ? राज्य सत्ता बन्दुकले टिकाएको हुन्छ। हेर्नुहोस्, अब चाहिँ सरकारमा भएका मान्छेहरूले त्यो बन्दुकले जे जे भन्छ त्यही त्यही गर्छ, कुरा त यही हो नि त। त्यस कारणले कुरा गर्ने यो पुरानो राज्य सत्तालाई नपालिकन तपाईँले भन्नुभयो राजनीतिक क्रान्ति पुरा भयो, आर्थिक क्रान्ति गर्नुपर्छ भर्खरै भन्नुभयो नि त। राजनीतिक क्रान्ति नै पुरा भएको छैन त कसरी आर्थिक क्रान्ति गर्नुहुन्छ? आर्थिक क्रान्ति कसरी पुरा भयो है?
राजनीतिक क्रान्ति त पुरा भइसक्यो, देशमा गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, समावेशी छ, समानुपातिक छ।
त्यो सुन, गणतन्त्र धर्मनिरपेक्षता मात्रै भयो हो, त्यो केही राम्रो भयो, त्यो ठिक छ। तर त्यतिले मात्रै हुन्छ, राज्य सत्ता कसको हातमा छ त? भगानाङ्गको हातमा त छैन नि त। हो, यो हो। त्यस कारणले के राजनीतिक क्रान्ति भन्नु त्यो छोड्नुहोस्।
नेपालकै कम्युनिस्टहरूको हातमा छ नि अहिले त राज्य संस्था।
मैले भनिहालेँ, कम्युनिस्टको परिभाषा गर्दाखेरि मैले त भनिहालेँ त, कोही नामको कम्युनिस्ट छ, कोही त भयो, छोड्नुहोस्, त्यो बहुमतका कुरा छोड्नुहोस्, नामका कुरा गर्नुहुन्छ भनेदेखि अब मैले यो पार्टी र ऊ पार्टी भन्दिनँ।
अहिले बहुमतकै कम्युनिस्टहरूसँग छ।
हेर्नुहोस्, कोही नामका कम्युनिस्ट हो, कोही कामका कम्युनिस्ट हो। अब नामका कम्युनिस्ट धेरै भए हेर्नुहोस्, कामका कम्युनिस्ट थोरै भइयो, त्यही हो समस्या।
त्यसमा अब जाँदा जाँदै मोहन वैद्यजी, रामबहादुर थापाले तपाईँलाई छोडिदिनु भयो भने तपाईँमा कुनै किसिमको छ नि एकताको लागि यसले असर पार्दैन।
होइन, हेर्नुहोस्, अब उहाँ रामबहादुरजीको कुरा गर्नुभयो, कमरेड बादलको कुरा गर्नुभयो। अब हाम्रो यो अलिकति आन्तरिक अलिकति बहस छ अहिले, हेर्नुहोस्, यो निश्चित कुरा हो।
तर उहाँले त बैठक बोलाउनको लागि फेरि पनि आग्रह गर्नुभएको छ तपाईँलाई।
तर होइन, यो आन्तरिक बहस छ। होइन, बैठक त हामी सबै मिलेर बोलाएको हो त, हामीले अलिकति अन्तर्क्रिया गर्नु पर्यो, अलिकति समय चाहियो
उहाँले त बैठक राखिरहनु भएको छ, बोलाइरहनु भएको छ, असन्तुष्ट पक्षसँग छलफलमा हुनुहुन्छ, नयाँ पार्टी गठन गर्ने कि प्रचण्डलाई साथ दिने कि?
भनेर हामीले छलफल होइन त्यो नै गर्नुभयो होला, के के भन्नुभयो होला, त्यो अलग कुरा भयो।
त्यसमा तपाईँको असहमति छ नि, असन्तुष्टि छ नि?
होइन, हामी आन्तरिक कुरा हो हेर्नुहोस्, हामी आन्तरिक रूपमा सुन्नुहोस् न, होइन सुन्नुहोस्, हामी आन्तरिक रूपमा होइन सबै भन्नुपर्छ भन्ने पनि छैन।
उसले बादलसँग तपाईँको असन्तुष्टि छ अहिलेको होइन? प्रश्न रूपमा भन्नुहोस् न किरणजी, आज जनतालाई बताउनुहोस् न।
कम्युनिस्टहरूका आन्तरिक रूपमा छलफल हुन्छन्, बहस हुन्छन्, हाम्रा छलफल छन्, बहस छन्, यो स्वाभाविक कुराहरू हो। अब यो छलफल र बहस के हो भन्ने कुरा आवश्यकता अनुसार हामी सार्वजनिक पनि गरौँला, सार्वजनिक पनि होला।
उसले बादल र तपाईँ एउटै पार्टीमा अब बस्न सक्नुहुन्न,
होइन, त्यो नभनौँ, त्यो होइन, छैन, त्यो त्यस्तो नभनौँ, सम्भावना छ, हामी बस्छौँ, छलफलको होइन, अब सम्झौता गर्ने ठाउँमा सम्झौता गर्छौँ नि त कहाँ होइन।
सम्भावना कम छ। तपाईँ सम्झौता गर्नुहुन्छ बादलसँग? तपाईँले सिद्धान्त छोड्नु पर्यो भनेर उहाँले भन्नुभयो भने बिना शर्त एकताको प्रस्ताव उहाँले ल्याइरहनु भएको छ, त्यसमा तपाईँको असहमति छ।
सम्झौता र सुन्नुहोस्, शब्द सुन्नुहोस्, सम्झौता र सम्झौतावादमा फरक छ। म सम्झौतावादी कसैसँग पनि बन्दैन, तर कमरेडहरूसँगको कतिपय कुराहरूमा सम्झौता त गर्न सकिन्छ नि त, सकिन्न भन्ने कुरा त होइन नि त। उहाँले ल्याएका राम्रा कुरा ल्याउनु भयो भने त ठिक हो भनेर म भन्छु नि त।
उहाँले राम्रो कुरा ल्याउनु भएन, प्रचण्डसँग मिल्ने कुरा ल्याउनु भयो।
अब त्यो नकारात्मक कुरा किन गर्ने, सकारात्मक कुरा गरौँ। अहिले सकारात्मक हाम्रो बैठकको प्रक्रिया छ, यो बैठकको प्रक्रियामा सकारात्मक कुरा गरौँ। बादलजी र हाम्रो कुरा हुनेवाला छ, छलफल र बहसका बिचबाट के त्यो जिन्दगीभरि हुन्छ, सुन्नु, छलफल त जिन्दगीभरि हुन्छ, कस्तो कुराहरू जातै छलफल गर्ने के गर्नुहुन्छ अब?
छलफल त धेरै पटक भयो तर परिणाम त आएको छैन नि बादलसँग पनि तपाईँको। त्यसो भए तपाईँ अहिलेको अवस्थामा प्रचण्डसँग आत्मसमर्पण त गर्नुहुन्न,
त्यो शब्द नभनौँ। पार्टी एकताको सन्दर्भमा तपाईँले भन्नुभयो होला, विचार मिल्यो भने हामी पार्टी एकता गर्छौँ, विचार का होइन, त्यो छोड्नुहोस्।
उसो प्रचण्डसँग सम्झौता गर्नुहुन्छ, समर्पण गर्नुहुन्छ
अब ती कुरा सम्झौता र समर्पण शब्द छोड्नुहोस्। हामीले के हो भने विचार मिले एकता गर्छौँ, विचार मिले बेकार फेरि अब अध्यक्षको कुरा गर्नु, मैले नेतृत्वको कुरा कहिले गर्दै गरेको छैन, कस्तो कुरा गर्नुहुन्छ?
अध्यक्षको लागि। तपाईँलाई अध्यक्ष बन्नु छ नि त एकीकृत माओवादी पार्टीको। प्रचण्डले भन्नुभएको छ त एकीकृत माओवादी पार्टी र तपाईँको पार्टीको बिचमा एकता भयो भने मोहन वैद्य अध्यक्ष।
प्रचण्ड छोड्नुहोस्, उहाँले के के भन्नुभयो मलाई थाहा छैन ती कुराहरू।
उसो तपाईँ पार्टी अध्यक्ष बन्नको लागि एकता गर्दै हुनुहुन्छ,
होइन होइन, यो बेकार यी कुरै नगर्नुहोस्, मैले कहीँ पनि उठाएको छैन।
पावरमा जानको लागि, शक्तिमा जानको लागि।
होइन, लिडरसिपको कुरा मैले कहीँ उठाएको छैन तपाईँलाई चाहिँ, मैले कहीँ पनि उठाएको छैन कुरा भन्नुभयो। यो हाम्रो बहस पनि भएको छैन, चर्चा पनि भएको छैन, यो चर्चा गर्नु पनि गलत हुन्छ। पहिले त विचार सिद्धान्त मिलाउनु पऱ्यो नि त, कार्यदिशा मिलाउनु पऱ्यो, त्यहाँ हो हाम्रो बहस। यो लिडरसिपको बारेमा अहिले बहस केही छैन।
लिडरसिपको बारेमा कुरा नमिलेको कारणले एकता नहुन सकेको होइन।
बेकारका यी कुरा होइनन्। हेर्नुहोस्, कसैले भनेको छ भने पनि ती कुरा गलत कुरा हो।
तपाईँ एकताको लागि अध्यक्ष बन्न तयार हुनुहुन्छ?
अब यो कुरा के हुन्छ त्यही गएर कुरा होला नि त।
अहिले बताइदिनुहोस् न जनतालाई, एकीकृत पार्टीको एकता आजको दिनमा आवश्यकता भनेर तपाईँले भनिरहँदाखेरि तपाईँ अध्यक्ष बन्ने कि नबन्ने?
अहिले म किन भन्ने होइन, बहुत छोड्नुहोस् त्यो कुरा। को अध्यक्ष होइन, को अध्यक्ष बन्ने को नबन्ने भन्ने खालको कुरा छोड्नुहोस्, त्यो चाहिँ छोड्नुहोस्। आवश्यक परे बनिन्छ, आवश्यक नपरे बनिन्न, त्यही हो कुरा।
Thank you so much Mohan Vaidyaji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि धेरै धेरै।
हस्, नमस्कार।